बुधबारको संसद बैठक करिब 8 मिनेट बसेर स्थगित। एमसीसी सम्झौता कार्यान्वयनको बाटोमा अगाडि बढेको एमसीसीको मुख्यालयको भनाई। माओवादीका असन्तुष्ट नेता नारायण काजी श्रेष्ठ र विप्लव बीच भेटवार्ता। जसपाले असार 1 र 2 गते विधान अधिवेशन गर्ने। एमालेलाई आरोप पुष्टि गर्न सभामुख सचिवालयको चुनौती। कम्युनिस्ट नेता कृष्णराज वर्मा आइसियुमा। गएको सोमबार नयाँ बानेश्वरमा शंकास्पद वस्तु राख्ने एकजना पक्राउ। जबरजस्ती करणीको आरोपमा पक्राउ परेका सांसद बानियालाई 5 दिनको म्याद थप। चितवनमा कांग्रेसको अधिवेशन बिहिबार हुने, सभापतिमा 5 जनाको दाबी। पोखरामा फेरि बर्ड फ्लू देखियो। अभिनेता पल शाहमाथि प्रहरीको अनुसन्धान जारी। फिल्म निर्माणमा सहकार्य गर्दै निर शाह र तुलसी घिमिरे। सुनको भाउ आज एकै दिन 1900 रुपियाँले बढ्यो। युक्रेनका ठूला सहरमा रुसी सेनाको बमबारी, खार्किभमा 21 जना मारिए। र रुस युक्रेन युद्धले रुसी खेल क्षेत्र प्रभावित, प्रतिबन्ध र साझेदारी रद्द गर्ने क्रम बढ्दो। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। बुधबारको संसद बैठक 8 मिनेट बसेर स्थगित शीर्षकमा रहेको जानकारीबाट। प्रतिनिधि सभाको बैठक 8 मिनेट बसेर स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूले घेरा गरेर नाराबाजी गरेका थिए। एमालेको नाराबाजीका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। लगतै सभामुखले प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 22 गते बस्ने गरी स्थगित गर्नुभएको हो। यो सबै प्रक्रियाका लागि प्रतिनिधि सभाले जम्मा 8 मिनेट समय लिएको थियो। अमेरिकी सहयोग निकायले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीले आफू र नेपाल सरकारबीच 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता कार्यान्वयनको बाटोमा गएको जनाएको छ। एमसीसी मुख्यालयले हिजो मंगलबार राति निकालेको विज्ञप्तिमा नेपालको संघीय संसदबाट फागुन 15 गते अनुमोदन भएको सम्झौतालाई स्वीकार गरेको समेत जनाएको छ। लामो समय विवादमा परेको एमसीसी सम्झौता 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदले अनुमोदन गरेको थियो। एमसीसी कम्प्याक्टलाई अनुदान गर्ने निर्णयले पनि नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यको रूपमा सधैँ कायम राखेको विज्ञप्तिले उल्लेख गरेको छ। साथै सम्झौता अनुमोदनले 5 वर्षीय कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशामा काम जारी राख्ने र त्यसका लागि सक्षम बनाउने र यसबाट बिजुलीको थप भरपर्दो आपूर्ति, यातायात र रोजगारीको सिर्जनामा मद्दत गर्ने भनिएको छ। यो वर्ष नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्धको 75औं वर्ष हो। यही 75 वर्षमा नेपालका अतुलनीय परिवर्तनहरू देखिएका र एमसीसी तथा अमेरिकी नागरिक यी परिवर्तनमा नेपालीहरूको साथमा उभिएका छन्। नेपालको लोकतान्त्रिक मूल्य मान्यता र दीर्घकालीन आर्थिक समृद्धिलाई आउँदा दिनमा पनि निरन्तरता दिन्छौं, विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ बीच विवाद बढिरहेका बेलामा श्रेष्ठ र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। श्रेष्ठलाई भेट्नका लागि विप्लव बिहान उहाँकै निवास हात्तीवनमा पुग्नु भएको हो। दुई नेताबीच एमसीसी अनुमोदन लगायतका विषयमा छलफल भएको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएपछि माओवादी केन्द्रमा प्रचण्ड र श्रेष्ठबीच दूरी बढेको छ। श्रेष्ठ संशोधन बिना एमसीसी अनुमोदन गर्न नहुने पक्षमा हुनुहुन्थ्यो। दलहरूबीच एमसीसी सम्झौता बारेमा छलफल चलिरहँदा भइरहेको प्रदर्शनमा समेत श्रेष्ठ सहभागी बन्नुभएको थियो। विप्लवले पनि एमसीसी पास गरेर दलहरूले राष्ट्रघात गरेको आरोप लगाउँदै आउनु भएको छ। माओवादीमा अध्यक्ष प्रचण्डको कार्यशैली एकलौटी खालको भएको श्रेष्ठ पक्षधरको आरोप समेत रहेको छ। व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन गरेपछि श्रेष्ठले सामाजिक सञ्जालमा असन्तुष्ट व्यक्त गर्नुभएको र आम देशभक्त नेपाली नागरिकहरूले यसलाई कालो दिनको रूपमा लिने टिप्पणी गर्नुभएको थियो। एमसीसी सम्झौता अनुमोदन भएपछि पार्टीको तर्फबाट सोमबार आयोजित पत्रकार सम्मेलनमा समेत माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेता श्रेष्ठको व्यवहारप्रति असन्तुष्ट जनाउँदै श्रेष्ठलाई पार्टी छाडेर गए पनि फरक नपर्ने आशयको अभिव्यक्ति दिनुभएको थियो।
जनता समाजवादी पार्टी जसपाले आगामी असार 1 र 2 गते पार्टीको विधान अधिवेशन गर्ने भएको छ। फागुन 13 गते सुरु भएको केन्द्रीय कार्यकारिणी समितिको बैठकले विधान अधिवेशनको निर्णय गरेको केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभएको हो। यस्तै बैठकले फागुन 28 गते संघीय परिषद र फागुन 29 र 30 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने निर्णय समेत गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध भ्रामक आरोप लगाएको भन्दै आपत्ति जनाउनु भएको छ। एमाले अध्यक्ष ओलीले मंगलबार सभामुखले कुनै समय एमसीसी सम्बन्धी प्रस्ताव टेबल गर्नु परेमा आत्महत्या गर्छु भन्ने जस्ता आवेगपूर्ण अभिव्यक्ति दिएको भनी टिप्पणी गर्नुभएको थियो। उहाँले एमसीसी सम्झौता टेबल गर्ने विषयलाई लिएर सभामुखले पदीय कर्तव्यको पालना भन्दा पनि दल विशेषको आज्ञा पालना गरेको पनि आरोप लगाउनु भएको थियो। ओलीको वक्तव्य आएको भोलिपल्ट सभामुखको सचिवालयले प्रेस नोट जारी गर्दै सभामुखका प्रेस विज्ञ श्रीधर नेउपानेले सभामुखले बोल्दै नबोलेको कुरामा कल्पित कथ्य बनाई गलत भाष्य बनाउन खोजेको भन्दै आपत्ति जनाउनु भएको हो। लोकतन्त्र र संवैधानिक सर्वोच्चताको पक्षमा उभिनु भएका सम्मानीय सभामुखलाई जोडेर गरिएको प्रचार राजनैतिक पूर्वाग्रहबाट प्रेरित देखिन्छ। प्रेस नोटमा उल्लेख गरिएको छ। संचार विज्ञ नेउपानेले एमाले सभामुखले बोलेको भनी प्रचार गरेको विषयको पुष्टि गर्न पनि चुनौती दिनुभएको छ। कम्युनिस्ट नेता कृष्णराज वर्मा स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना हुनुभएको छ। छातीमा समस्या देखिएपछि ह्याम्स अस्पताल भर्ना हुनुभएका उहाँलाई निमोनिया देखिएपछि आइसियुमा राखेर उपचार भइरहेको परिवारको सदस्यले बताएका छन्। उहाँको अक्सिजनको लेभल कम देखिएको छ भने फोक्सोमा पनि समस्या देखिएको छ। 93 वर्षीय वर्मालाई 10 दिन अगाडि नै छातीमा समस्या देखिएको थियो। 2007 सालको राणा विरोधी आन्दोलनमै सामेल कम्युनिस्ट नेता वर्मा 2046 सालको जनआन्दोलनमा एक प्रमुख नेता हुनुहुन्थ्यो। उहाँ नेतृत्वको नेकपा पञ्चायत विरोधी आन्दोलनमा वाम घटकमा सामेल थियो। गएको सोमबार काठमाडौँको नयाँ बानेश्वरमा प्रेसर कुकरभित्र शंकास्पद वस्तु राख्ने व्यक्ति पक्राउ परेका छन्। सडकको बीचमा कुकर बम राखेर नागरिकहरूलाई त्रसित पार्ने काभ्रेको भुम्लु गाउँपालिका 2 का सुभाष महतलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। उनी चाबहेलको पशुपति बहुमुखी क्याम्पसको अखिल क्रान्तिकारीका इकाइ कमिटी अध्यक्ष पनि भएको महाशाखाले जनाएको छ। पक्राउ परेका महतको साथबाट बम राख्न प्रयोग भएका विभिन्न साधन र बम राख्दाको बखतमा लगाइएका कपडा, मोटरसाइकल, हेलमेट लगायतका वस्तु पनि बरामद भएको प्रहरीले जनाएको छ। जबरजस्तीकरणको आरोपमा नेपालगञ्ज विमानस्थल राझाबाट प्रहरी नियन्त्रणमा परेका नेकपा एमालेका सांसद मोहन बानियालाई बाँके प्रहरीले बुधबार 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जबरजस्तीकरणको आरोपमा प्रहरी नियन्त्रणमा रहेका सांसद बानियालाई बुधबार 5 दिनको म्याद थप गरेको जानकारी दिनुभएको हो। बानिया विरुद्ध जबरजस्तीकरणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी परेसँगै बेपत्ता रहनु भएको थियो। प्रहरीले बानियालाई नेपालगञ्ज विमानस्थलबाट नियन्त्रणमा लिएको हो। बाँके प्रहरी हिरासतमा रहेका बानिया मधुमेह लगायतको समस्या भएकाले उहाँलाई अलग्गै राखेको जनाइएको छ। सांसद बानियाले नेपालगञ्जको होटलमा जबरजस्तीकरण गरेको भन्दै 40 वर्षीय पीडित महिलाले गत 27 माघमा जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। पटक पटक स्थगित हुँदै आएको कांग्रेस चितवनको 14औं जिल्ला अधिवेशन बिहिबार र शुक्रबार हुने भएको छ। कांग्रेसको केन्द्रीय महाधिवेशन अगाडि नै गरिसक्नुपर्ने जिल्ला अधिवेशन विभिन्न कारण देखाउँदै स्थगित भएको थियो। अब भने अधिवेशन निश्चित भएको कांग्रेस चितवनका सचिव उत्तम जोशीले जानकारी दिनुभएको हो। नारायणघाटको नारायणी कला मन्दिरमा हुने अधिवेशनले 7 पदाधिकारी सहित 48 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ। अधिवेशनले जिल्लाका 3 निर्वाचन क्षेत्रबाट 11 जनाका दरले 33 महासमिति सदस्यको चयन गर्ने जनाइएको छ। कांग्रेस जिल्ला सभापतिका लागि 5 जनाले आकांक्षा राखेका छन्। पोखरामा एभियन इन्फ्लुएन्जा बर्ड फ्लूको संक्रमण फेला परेको छ। पोखराका दुईवटा ठाउँमा एकैपटक बर्ड फ्लू देखिएको हो। वडा नम्बर 15 र 17 मा फागुन महिना लागेपछि दैनिक कुखुरा मर्न थालेपछि परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। 6 गते पोखरा 15 का खुसीमान गुरुङले पालेको फार्ममा कुखुरा मरेपछि त्यसको परीक्षणका लागि जिल्ला प्रयोगशालामा ल्याइएको थियो। त्यहाँ आरडीटी परीक्षणमा पोजिटिभ देखिएपछि थप परीक्षणका लागि काठमाडौँ पठाइएकोमा फागुन 15 गते संक्रमण पुष्टि भएको हो। खुसीमानसँगै पोखरा 17 का खिमबहादुर छेत्रीले पालेको कुखुरामा पनि परीक्षणका लागि पठाइएको थियो। उनको कुखुरामा समेत बर्ड फ्लू पुष्टि भएको छ। रोगको संक्रमण फेला परेसँगै संक्रमित क्षेत्रमा सतर्कता अपनाइएको छ।
एक नाबालिका गायिकामाथि बलात्कारको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाहमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा ती गायिकाका बुबाले जबरजस्तीकरणी बलात्कार गरेको भन्दै जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा पल विरुद्ध पक्राउ पुँजी जारी भएको थियो। सुरुका केही दिन प्रहरीलाई छलेर बसेका पल गएको आइतबार आफै जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भएका थिए। उनी विरुद्ध जिल्ला अदालतले 7 दिनको न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीले पल विरुद्ध प्रमाण सङ्कलन लगायतका काम अगाडि बढाएको एक प्रहरी अधिकारीले जानकारी दिएका हुन्। ती प्रहरीका अनुसार तनहुँबाट पललाई केही दिनपछि गैँडाकोट समेत लगिनेछ। पल विरुद्ध आफूलाई मादक पदार्थ सेवन गराई गत वर्ष चैत 7 गते गैँडाकोटको एक होटलमा बलात्कार गरेको भन्दै इलाका प्रहरी कार्यालय गैँडाकोटमा अर्को जाहेरी पनि दर्ता भएको छ। पललाई गैँडाकोट लगिए पनि मुद्दा प्रक्रिया भने तनहुँबाट नै अगाडि बढ्नेछ। गैँडाकोटमा पलको अनुसन्धान सकिएपछि मिसिलसहित उनलाई तनहुँ पठाइनेछ। प्रहरीले पल गैँडाकोटमा बसे नबसेको समेत रेकर्ड हेर्नेछ। त्यसबाहेक यसलाई पुष्टि गर्ने प्राविधिक अनुसन्धान पनि प्रहरीले गर्नेछ। उनको बयान भने गैँडाकोटमा समेत हुनेछ। बयान, प्रमाण लगायतका सबै कागजातहरू अनुसन्धानपछि तनहुँ जिल्ला प्रहरी कार्यालयमा नै सुम्पिने तयारी छ। दुई वरिष्ठ फिल्म निर्माता तथा निर्देशक निर शाह र तुलसी घिमिरेले एक अन्तर्राष्ट्रिय फिल्म निर्माणका लागि सहकार्य गर्ने भएका छन्। घिमिरेले निर्देशन गर्ने फिल्मको निर्माणमा निर शाह फिल्म्स र घिमिरेकै प्रोडक्सन कम्पनीले सहकार्य गर्ने टुङ्गो लगाएको छ। यसै साता राजधानीमा आयोजित नेप फिल्म फेस्टिभलको पत्रकार सम्मेलनमा शाह र घिमिरेले आफूहरूले सहकार्य गर्न लागेको खुलासा गरेका हुन्। दुवैजनालाई फिल्म निर्माणमा यथार्थवादी स्कुलको प्रबोधन गर्ने अभियन्ताको रूपमा समेत लिने गरिन्छ। उस्तै विचारधारा मिल्ने हामी दुवैजना मिलेर फिल्म उद्योगलाई तताउने जमर्का गरेका हौं, शाहले भन्नुभयो। हामी झगडामा मात्रै रमायौं, उदेक लाग्दो परिस्थिति बन्यो। यो माहौलमा सृजनात्मक कामलाई पनि अगाडि बढाउने उद्देश्यले सहकार्य गर्न लागेका हौं। अन्तर्राष्ट्रिय प्रोजेक्ट बताइएको यो फिल्मलाई घिमिरेले निर्देशन गर्नेछन् भने शाह कम्पनी निर्माताको रूपमा हुनेछन्। ओस्कार अवार्डमा मनोनित हिमालयन क्याराभान फिल्म पनि निर शाह फिल्मकै ब्यानरबाट निर्माण भएको हो। सुनको भाउ एकै दिन 1900 रुपियाँले बढेको छ। आज सुनको भाउ 59,500 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ 97,600 रुपियाँ रहेको थियो। रुस र युक्रेन बीच भइरहेको युद्धको प्रभाव सुनको बजारमा पनि परेको छ। सुनमा गरिएको लगानीलाई सुरक्षित मानिने हुँदा सङ्कटका बेलामा पनि धेरैले सुनमा लगानी गर्ने गर्छन्। यसले गर्दा सुनको माग बढी हुन्छ। यसको असर बजारमा पर्ने महासंघका पूर्व अध्यक्ष तेजरत्न साकेको भनाइरहेको छ। यस्तै अमेरिका लगायतका पश्चिमी राष्ट्रले रुसमाथि प्रतिबन्ध लगाएका कारण पनि भाउ बढेको उहाँको भनाइ छ। यस्तै आज चाँदीको भाउ तोलामा 40 रुपियाँले बढेर 1375 रुपियाँमा कारोबार भइरहेको छ। रुसी सेनाले युक्रेनका ठूला सहरमा बम र गोलाबारी तीव्र पारेको छ। दोस्रो ठूलो सहर खार्किभमा भएको बमबारीमा परी कम्तीमा पनि 21 जनाको ज्यान गएको छ। युक्रेनका अधिकारीले राजधानी किएभ र खार्किभ सहितका सहरहरूमा रुसले बम र गोलाबारीलाई तीव्रता दिएको बताएका छन्। खार्किभमा रुसी सेनाले गरेको बम गोलाबारीका कारण कम्तीमा पनि 21 जना मारिएको उक्त सहरमा गभर्नर ओले सिनेहुबोले बताएका हुन्। 112 जना घाइते भएको पनि उनको भनाइरहेको छ। यता किएभको टेलिभिजन टावरमा आक्रमण हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। टेलिभिजनको कन्ट्रोल रुम र पावर सबस्टेसनलाई रुसी सेनाले लक्षित गरेको अधिकारीहरूको भनाइ छ। यस्तै युक्रेनी गृहमन्त्रीका एक सल्लाहकारले जाइटोमिर सहरको मानव बस्तीमा क्रुज मिसाइल प्रहार हुँदा 4 जनाको मृत्यु भएको जनाएको छ। हालसम्म एक बालक सहित 4 जनाको मृत्यु भएको छ। गृहमन्त्रीका सल्लाहकार एन्टो हेरासचेन्कोले भने रुसले हमलाको सातौं दिन खार्किभमा प्यारासुट मार्फत विशेष फौज ओह्रालेको युक्रेनको सेनाले जनाएको छ। युक्रेनमाथि आक्रमण गरिरहेको रुसमा प्रतिबन्धको कारण खेल क्षेत्रमा पनि समस्या देखिन थालेको छ। पश्चिमा देशहरूले अन्य आर्थिक प्रतिबन्ध सँगसँगै खेल क्षेत्रमा पनि प्रतिबन्धहरू बढाउँदै लगेपछि रुसी खेल क्षेत्र समस्यामा पर्न थालेको हो। अन्तर्राष्ट्रिय कम्पनीहरूले रुसी खेलका संघ संस्था तथा विभिन्न क्लबहरूसँगको साझेदारी तोडेका छन् भने खेल सम्बन्धी अन्तर्राष्ट्रिय संघ संस्थाले पनि प्रतिबन्ध लगाउन थालेका छन्।
विश्व फुटबलको सर्वोच्च निकाय फिफा र युरोपेली फुटबलको सर्वोच्च निकाय युएफएले अनिश्चितकालका लागि प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्धका कारण रुसको आउँदो विश्वकप फुटबल यात्रा अनिश्चित बनेको छ। फिफाको निलम्बनमा परेकाले पनि रुसले मार्चमा पोल्यान्ड विरुद्ध हुने विश्वकप छनौट अन्तर्गत प्लेअफ खेल गुमाउनेछ। पोल्यान्डको युक्रेनी नागरिकहरूसँग एकबद्धता जनाउँदै यसअघि नै आफूहरूले रुससँग नखेल्ने घोषणा गरिसकेको छ। यस्तै रुसको महिला टोलीले समरमा हुने युरोकप 2022 को प्रतियोगिता गुमाउनेछ। यस्तै रुसी क्लब स्पार्टक मस्कोले युरोपा लिग भने खेल्न पाउने छैन। युएफले रसियाको इनर्जी जोइन्ट जाजप्रोमसँगको स्पोन्सर सम्झौता समेत रद्द गरेको छ। खेलकुद सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताहरू निलम्बनमा पर्नु, खेल क्षेत्रमा भइरहेको साझेदारी टुट्नु, प्रतियोगितामा सामेल हुन नपाउनु र देशैभित्र नियमित प्रशिक्षण लगायतका समस्या लगायतका कारणले पनि रुसी खेल क्षेत्रमा समस्या बढिरहेको हो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।